नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोहित भण्डारी।
म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमितको पहिचानका लागि परीक्षण तीव्र पारेको स्वास्थ्य मन्त्रालयको भनाई। अहिलेसम्म 15,800 जनाको जाँच।
सनसिटी अपार्टमेन्टमा परीक्षण गरिएका 300 जनामा संक्रमण देखिएन। र्यापिड टेस्टमा पोजिटिभ देखिएको एक महिलाको रिपोर्ट नेगेटिभ।
लकडाउनको निरन्तरताले बल्न छाड्यो काठमाडौँका सुकुम्बासीको चुल्हो। रोगले भन्दा भोकले मर्ने चिन्ता।
कोरोना संक्रमणले अमेरिकाको अवस्था जटिल, मृत्यु हुनेको संख्या 26,000 नाग्यो, 6 लाख भन्दा धेरै संक्रमित।
र इन्डियन प्रिमियर लिग अनिश्चितकालका लागि स्थगित। आइपिएलका लागि अब सेप्टेम्बर र नोभेम्बरको विकल्प बाँकी। अब समाचार विस्तारमा। कागेश्वरी मनोहरा स्थित सनसिटी अपार्टमेन्टमा र्यापिड टेस्टका क्रममा कोरोना पोजिटिभ देखिएको एक महिलाको रिपोर्ट नेगेटिभ आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले PCR प्रविधिबाट गरिएको परीक्षणले उनको रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभएको हो। त्यस्तै अपार्टमेन्टको ब्लक एमा रहेका 298 जनामा गरिएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी उहाँले दिनुभयो। मङ्गलबार अपार्टमेन्टमा बस्ने एकै परिवारका दुईजनामा कोरोना पोजिटिभ देखिएको थियो। आमा छोरामा पोजिटिभ देखिए पनि बुहारीमा रिपोर्ट नेगेटिभ देखिएको देवकोटाले जानकारी दिनुभयो।
तीनजना मध्ये एकजनाको पुनः परीक्षण गरेका थियौँ। त्यो पुनः परीक्षणमा आज नतिजा नेगेटिभ आएको छ।
प्रवक्ता देवकोटाले अहिलेसम्म कुल 15,800 व्यक्तिको कोरोना परीक्षण भएको बताउनुभयो। त्यस्तै विदेशबाट आएका व्यक्तिहरूको र्यापिड किटबाट परीक्षण गर्ने कार्यलाई तीव्रता दिएको समेत प्रवक्ता देवकोटाले बताउनुभयो। अहिले देशभर 5,614 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 11 र उपत्यका बाहिर 106 गरी कुल 117 जना आइसोलेसनमा रहेका छन्। दुई दिनसम्म त्रासमा रहेको काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका स्थित सनसिटी अपार्टमेन्टमा आज एकाएक खुसियालीको दृश्य देखियो। दुईजना कोरोना संक्रमित भएको ए ब्लकका सबैको र्यापिड टेस्टका क्रममा रिपोर्ट नेगेटिभ आएपछि सबैले सन्तोषको सास फेरेका छन्।
काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका स्थित सनसिटी अपार्टमेन्टमा बस्ने 298 जनाको र्यापिड टेस्टका क्रममा नेगेटिभ रिपोर्ट आएको छ। अपार्टमेन्टमा रहेका 5वटा बिल्डिङमध्ये ए ब्लकमा बस्ने सबैको रिपोर्ट नेगेटिभ आएको हो। मंगलबार परीक्षणका क्रममा यही ब्लकको 15औं तल्लामा बस्ने 2 जनामा कोरोना संक्रमण पुष्टि भएपछि स्वास्थ्य विभागको टोली बुधबार यहाँ पुगेर उनीहरूको र्यापिड टेस्ट गरेको हो।
300को जाँच गरेको छौँ, रिपोर्ट हामी 4 बजी मात्रै दिन्छौँ।
टोटल 296 जनाको गरेर जानुभएको छ होइन। त्यो स्वास्थ्य मन्त्रालय मार्फत नै रिपोर्ट आउने भएको हुनाले हामीले अहिले त्यस विषयमा बोल्न पनि मिल्दैन होइन। उहाँहरूले प्रष्ट रूपमा त्यो एउटा वेबसाइट अथवा प्रेस विज्ञप्ति पनि जारी गर्न सक्नुहुन्छ।
तर बुधबार गरिएको र्यापिड टेस्टमा सबैलाई सहभागी गराइएन। किटको अभाव र पहिले स्याम्पलका लागि बढी जोखिम मानिएको ए ब्लकमा मात्रै गरिएको स्वास्थ्य विभागको भनाइ छ।
अन्य ब्लक त खास कन्ट्र्याक्टमा नभएको ब्लकहरूको खासै आवश्यक पर्दैन, किनभने ह्युमन रिसोर्सेस छ, त्यसपछि तपाईँको चाहिँ इक्विपमेन्ट्सहरू छ, त्यो पनि धेरै खर्चालु छ, हाम्रो धेरै महँगो छ होइन। कन्ट्र्याक्टमै भएको त्यो प्रोटोकलभित्र रहेकाहरूको हामीले गर्नै पर्छ, त्यो आज गरेका छौँ। जो कन्ट्र्याक्टमा छैनन्, प्रोटोकल बाहिर छन्, तिनलाई हामीले होम क्वारेन्टाइनमै यहीँ राखेर 14 दिन 21 दिन अझ सकिन्छ भने 1 महिनासम्म पनि बाहिर ननिस्केर सरकारले निर्णय गरेको लकडाउनलाई पालना गरेर त्यो अनुसार अगाडि बढ्यो भने, बढ्दाखेरि बिचमा केही समस्याहरू आयो भने हामी ती समस्याहरूसँग जुझ्नको निमित्त अथवा यहाँ आएर फेरि उहाँहरूको स्याम्पल कलेक्सन गर्ने अथवा आरडिटीबाट गर्ने काम हामी गर्छौँ।
विदेशबाट फर्किएर सनसिटी अपार्टमेन्टमा बस्दै आएका आमा छोरामा कोरोना भाइरसको संक्रमण देखिएपछि अपार्टमेन्टमा मात्र नभई आसपासका बासिन्दा समेत त्रासमा थिए। र्यापिड टेस्टका क्रममा पोजिटिभ देखाएको बुहारीको रिपोर्ट पनि नेगेटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकै परिवारका 3 मध्ये एकजनामा कोरोना नदेखिँदा र र्यापिड टेस्टबाट आफ्नो पनि रिपोर्ट नेगेटिभ आएपछि यी ब्लकमा बस्नेहरूले सन्तोषको लामो श्वास फेरेका छन्। संक्रमितहरूको फ्ल्याटमा काम गर्नेहरूसहित सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी पाए लगत्तै यहाँका बासिन्दाले थाल ठटाएर, घन्टी बजाएर र ताली पिटेर एक अर्कामा यसरी खुसी साटे। कोरोना संक्रमणको त्रासले 2 दिनको भोक र रातको निद्रा गुमाएका उनीहरूले जाँचका लागि पुगेको स्वास्थ्य टोलीलाई पनि ताली बजाएर धन्यवाद दिए। यी ब्लकका बासिन्दाको स्वास्थ्य जाँच हुँदै गर्दा अन्य ब्लकमा बस्ने बासिन्दाहरू बाहिर आएर कोरोना भाइरसको जोखिम विरुद्ध ऐक्यबद्धता जनाएका थिए। अपार्टमेन्टमा करिब 2500 देखि 3000 जना बस्दै आएका छन्। दर्शकवृन्द, यति बेला हामी राजधानीको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा छौँ। अहिले यहाँ स्वास्थ्य विभागको टोली आएर कोरोना भाइरस सङ्क्रमण भए नभएको जाँच गर्नको लागि र्यापिड टेस्ट गरेको छ। विभागले दिएको जानकारी अनुसार अहिलेसम्म 300 जनाको र्यापिड टेस्ट गरिएको छ र केही समय पछाडि उहाँहरूको रिपोर्ट सार्वजनिक गर्ने जानकारी दिएको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सातवटै प्रदेशका सभामुखसँग भिडियो कन्फरेन्स मार्फत छलफल गर्नुभएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको नियन्त्रणमा प्रदेश र स्थानीय तहमा देखिएका समस्याहरूको समाधानका लागि गरिएका प्रयासका विषयमा आज अध्यक्ष तिमिल सिन्हाले सातै प्रदेशका सभामुखहरूसँग छलफल गर्नुभएको हो। भिडियो कन्फरेन्समा लकडाउनको क्रममा प्रदेश र स्थानीय तहमा देखिएका समस्याहरूको सूचना लिएर सम्बन्धित निकायमा पुर्याउने विषयमा प्रदेश सांसदहरूसँग छलफल चलाउन अध्यक्ष तिमिल सिन्हाले आग्रह गर्नुभयो। त्यस्तै लकडाउनको असर अर्थतन्त्रमा पर्ने भएकाले यस विषयमा समेत अहिलेदेखि नै छलफल चलाउनु पर्ने उहाँले बताउनुभयो।
यसको बारेमा पनि जानकारी दिने र त्यसको साथसाथै के समस्या छ अहिले सातवटै प्रदेशका आफ्ना समस्याहरू अहिले यो महामारीसँग जुझ्नको लागि पुनर्स्थापन र राहतको लागि के समस्या छ भन्ने कुराहरू समस्याहरूको बारेमा छलफल गर्ने।
भिडियो कन्फरेन्समा प्रदेश सभामुखहरूले सामाजिक दूरी कायम गर्दै जनताको समस्याको सूचना लिने र त्यसको समाधानका लागि पहल गर्ने काम सांसदहरूले गरिराखेको बताएका छन्।
अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोरोना संक्रमणको जोखिम बढेकाले सतर्कताको स्थितिलाई मजबुत तुल्याउन अपील गरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गरी लकडाउनको समय थप्ने तर कोरोनासँग जुझ्ने गति र सतर्कताको मात्रा थप्न नसके लकडाउन गरेर मात्रै कोरोनालाई परास्त गर्न नसकिने बताउनुभयो। काङ्ग्रेसले मेडिकल सामग्रीको आयात एवं परीक्षणको दायरा विस्तारमा थप गति र यस सम्बन्धी थप सतर्कताका लागि सरकार र समुदायको ध्यानाकर्षण गराएको छ। अत्यावश्यक मेडिकल सामग्री खरिद गर्ने या निश्चित मुलुकबाट मानवीय सहयोगका रूपमा आयात गर्ने कार्यमा अझै पनि ढिलाइ भइरहेको विषयलाई गम्भीरतापूर्वक लिएको काङ्ग्रेसले जनाएको छ। राष्ट्रिय जनता पार्टी नेपाल राजपाले लकडाउनको पूर्ण कार्यान्वयनलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। संयोजक शरद सिंह भण्डारीले आज एक प्रेस विज्ञप्ति जारी गर्दै छिमेकी मुलुकहरूमा संक्रमण तीव्र गतिमा बढिरहेकोले खुला सिमानामा अझ निगरानी बढाउनु पर्ने जोड दिनुभएको हो। लकडाउन बढाउने सरकारको निर्णयको स्वागत गर्दै राजपाले सिमानामा व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरी आवतजावत कडाइका साथ रोक्नुपर्ने बताएको छ। उपत्यका लगायत देशका विभिन्न भूभागमा फँसेका नागरिकलाई खान बस्न गाह्रो भएको विषयलाई दृष्टिगत गरी राहतको व्यवस्था मिलाउन समेत राजपाले आग्रह गरेको छ।
दर्शकवृन्द, संक्रमणको आशंका गरिएका विभिन्न व्यक्तिहरूमा र्यापिड टेस्ट देशका विभिन्न स्थानमा भइरहेको छ र आज चितवनका दुई नगरपालिकामा भएको र्यापिड टेस्टका क्रममा एक एकजनामा पोजिटिभ देखिएको यो खबर प्राप्त भएको छ र यही विषयमा थप जानकारी दिनका लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा चितवनको राप्ती नगरपालिकाकी प्रमुख प्रभा बराल हुनुहुन्छ। उहाँबाट हामी थप कुरा बुझ्दैछौँ। प्रमुखज्यू, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
आज र्यापिड टेस्टका क्रममा एकजनामा पोजिटिभ देखियो भन्ने समाचार आयो, कतिजनाको परीक्षण भएको थियो, यो बारेमा अलिकति विस्तृतमा जानकारी गराइदिनुहोस् न।
हामीले वडा नम्बर विदेशबाट आउनुभएका वडा नम्बर 10, 8 र 4 मा ऱ्यापिड टेस्ट गराएका थियौँ। गराउँदा एकजनामा त्यो एउटा हामीले त्यो टेस्ट गराउँदा पोजिटिभ देखेपछि भरतपुर, हाम्रो सदरमुकाम भरतपुरमा, चितवन जिल्लाको भरतपुरमा कोरोना हस्पिटलमा चाहिँ उहाँहरूलाई पठाएका छौँ।
प्रमुखज्यू, तीनवटा वडामा रहेका कतिजनामा परीक्षण भएको थियो यो?
हाम्रो 8जनामा परीक्षण गर्दाखेरि एकजनामा देखियो।
जसमा त्यो र्यापिड टेस्टका क्रममा पोजिटिभ देखियो, उहाँ चाहिँ केही त्यो ज्वरो आउने या अरू कुनै त्यस्तो समस्या भएका कारण थियो कि के थियो?
एकदमै थिएन। उहाँको होम क्वारेन्टाइनमा हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू चाहिँ आएको लगभग 1 महिना भइसक्यो। तैपनि उहाँहरू चाहिँ एकदमै सुरक्षितै घरमा बस्नुभएको थियो। आज हामीले हाम्रो किट बल्ल हिजो आयो। हिजो किट आउने बित्तिकै आज योजना बनाएर हामीले चाहिँ जो विदेशबाट आउनुभएको छ उहाँहरूलाई एकचोटि टेस्ट गरौँ भनेर योजना बनाएर जाँदाखेरि त्यहाँ त्यस्तो देखियो,
जतिजनामा गराइएका सबैजनाको स्वास्थ्य अवस्था चाहिँ हेर्दाखेरि त्यो सामान्य नै थियो होइन सबैमा?
सामान्य थियो।
हजुर, हुन्छ प्रमुखज्यू, यहाँलाई जानकारीका लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनको राप्ती नगरपालिकाकी प्रमुख प्रभा बराल।
हस्।
उहाँले दिनुभएको जानकारी अनुसार राप्ती नगरपालिकाका तीनवटा वडा 10, 8, 4 वडाका गरी 8 जनामा र्यापिड टेस्ट गरिएको थियो र र्यापिड टेस्टका क्रममा एकजनामा पोजिटिभ देखिएको छ र पोजिटिभ देखिएका व्यक्तिको स्वास्थ्य अवस्था सामान्य रहेको र कुनै त्यस्तो सङ्केत नदेखिएको, जुन कोरोना भाइरसका सङ्केतहरू, कोरोना भाइरसका सङ्केतहरू जे हुन्छन् त्यो नदेखिएको, तर र्यापिड टेस्ट गर्दाखेरि एकजनामा पोजिटिभ देखिएको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी थप समाचारका साथ केही बेरपछि उपस्थित हुनेछौँ। अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। दर्शकवृन्द, चितवनकै अर्को एउटा नगरपालिका रत्ननगर नगरपालिकामा र्यापिड टेस्टका क्रममा एकजनामा कोरोना पोजिटिभ देखिएको खबर प्राप्त भएको छ। अब यो विषयमा थप बुझ्नका लागि हामी रत्ननगर नगरपालिकाका प्रमुख नारायण वनसँग कुराकानी गर्दैछौँ। प्रमुखज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज त्यहाँ र्यापिड टेस्ट गर्दाखेरि एकजनामा कोरोना पोजिटिभ देखियो भन्ने खबर प्राप्त भएको छ, यो विषयमा थप जानकारी गराइदिनुहोस् न। कतिजनामा टेस्ट भएको थियो, के हो?
हामीले 35 जनाको टेस्ट गरेका थियौँ आज। हामीसँग अहिलेसम्म हाम्रो तथ्याङ्कले चाहिँ बाहिरबाट आउनेको सङ्ख्या 75 जना छ होइन, र त्यसमध्ये हिजोदेखि हामीले टेस्ट सुरु गरेका थियौँ। आज हामीले 35 जनाको टेस्ट गरिरहँदा एकजना हाम्रो कोरियाबाट आउने भाइलाई त्यो देखिएको छ पोजिटिभ, तर उहाँ चाहिँ फेरि एकदमै त्यस्तो खालको कुनै सङ्क्रमित भएर आफू देखाउन गएको अवस्था पनि होइन। उहाँ चाहिँ एकदम एनर्जेटिक यो ठिक्क पनि हुनुहुन्थ्यो। तर हामीले बाहिरबाट आउनु जुन नेपाल सरकारले जुन निर्देशना गरेको छ स्वास्थ्य मन्त्रालय अनुसार हामीले टेस्ट गर्न लगायौँ। त्यो टेस्ट गर्दाखेरि चाहिँ आज चाहिँ पोजिटिभ देखिएको छ होइन।
कहिले आउनु भएको रहेछ प्रमुखज्यू उहाँ कोरियाबाट?
उहाँ आएको आज 32 दिन भयो, उहाँ चैतमै आउनु भएको थियो होइन।
एकपल्ट फेरि भनिदिनुहोस् न। हजुर।
आज लगभग 32 दिन पुरा गरिसकेको अवस्था छ उहाँको चाहिँ,
ए 32 दिन क्रस भइसकेको रहेछ।
क्रस भइसकेको अवस्था हो होइन।
प्रमुखजी, यहाँले भन्नुभयो नि आज 35 जनाको परीक्षण भयो 75 जनामा, अब बाँकी रहेका 40 जनाको के परीक्षण तत्कालै हुँदैछ कि के छ?
हुँदैछ, कन्टिन्यू गर्दैछौँ। भोलि हामी लगभग सबै भ्याउँछौँ होला। हाम्रो 3 ठाउँमा चाहिँ हाम्रो एउटा चाहिँ गुन्जमान हस्पिटलमा हाम्रो एउटा चाहिँ ल्याब छ, त्यहाँ हामीले टेस्ट गर्दैछौँ भने एउटा बकुल रत्न अस्पतालमा गरेका छौँ, अर्को हाम्रो बछौलीमा हाम्रो स्वास्थ्य चौकी छ। हामी 3 ठाउँमा टेस्ट गरिरहेका छौँ यो भएर चाहिँ। त्यसैले अलिकति अब टेस्ट अलि छिटो छरितो पनि देखाए पनि हामी अलिक सिन्सियरली हेरौँ भन्ने खालको कुरा पनि गरिरहेका थियौँ। र अहिले आज जुन कुरा चाहिँ वास्तवमा दोस्रो स्वाब टेस्ट गरेर अब त्यसको चाहिँ साँच्चीकै एक नम्बर बाँकी छ भन्ने मलाई लाग्छ। म के विश्वास छु भनेदेखि उहाँको त्यो चाहिँ हेल्थ हेर्दाखेरि चाहिँ त्यस्तो नदेखिनु पर्ने हो भन्ने लाग्छ होइन। तर उहाँको त्यो रेसिस्टेन्स पावर जुन एडप्सन गर्न सक्ने उहाँको क्षमता छ, अब त्यसले गर्दाखेरि भएको भएर उहाँले कतै सारेको हो कि भन्ने छ। तर उहाँको एक्टिभिटी हेरिरहँदाखेरि चाहिँ त्यस्तो हो जस्तो देखिँदैन।
उहाँ चाहिँ के क्वारेन्टाइनमा बस्नु भएको थियो, उहाँ होम क्वारेन्टाइनमा हुनुहुन्थ्यो या यहाँहरूले बाहिरबाट आएकाहरूका लागि छुट्टै खालको व्यवस्था गर्नुभएको थियो कि के थियो?
तर उहाँलाई हामीले छुट्टै व्यवस्था गरेका थियौँ। हामीलाई थाहा छ, मलाई थाहा छ, हामीसँग तेस्रो कम्पनी स्तर पर्यटकीय स्थल हाम्रो बच्चुहरू सौरा छ होइन। हामीले होटल व्यवसाय साथीहरूले हामीलाई 3000को बेड हामीलाई दिइराख्नु भएको अवस्था पनि थियो। अरू होटल साथीको कुरा पनि गर्थ्यौँ, हामी आफू पनि व्यवस्था गरिरहेका थियौँ। तर धेरै मान्छेले के ढाँट्नु चाहनु भएन भने हामी घरै बस्छौँ, हाम्रो सेल्फ क्वारेन्टाइन, हामी त्यो होम क्वारेन्टाइन नै हामीलाई राम्रो छ भनेर भनेको अवस्थामा उहाँ पनि होम क्वारेन्टाइनमा बसेको अवस्थै हो होइन, उहाँ त्यहाँ बसिरहेको अवस्था हो।
तपाईँहरू कतिको ढुक्क हुनुहुन्छ ताकि उहाँ होम क्वारेन्टाइनमा हुनुहुन्थ्यो भन्ने कुरामा चाहिँ भन्नुहोस् त।
होइन, हामी ढुक्क थिएनौँ। हामीले के भन्यौँ भने हामीसँग राम्रो खालका रिसोर्टहरू छन् होइन, तपाईँ त्यहाँ चाहिँ मजाले बस्न सक्नुहुन्छ, गार्डन छ होइन, सबै कुराका चाहिँ एट्याच बाथरुमहरू छन्, हामी त्यहाँ व्यवस्थापन गर्छौँ भन्दा पनि परिवार र आउने मान्छे चाहिँ नछुट्टिने खालको स्वभाव हाम्रो कस्तो खालको कल्चर हो थाहा भएन। लामो समय कोरिया बस्न सक्ने, विदेशमा बस्न सक्ने, तर घरमा आइसकेपछि घर परिवारसँग छुटेर बस्न नचाहने। म पनि दङ्ग परिरहेको थिएँ, होइन तपाईँलाई हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ, तपाईँ हिँड्नुहोस्, तपाईँ त्यहाँ राम्रोसँग बस्न सक्नुहुन्छ, तपाईँ 14 या 17 दिनपछि तपाईँ घर आउन सक्नुहुन्छ, घरसँग बस्न सक्नुहुन्छ, के फरक पर्छ भन्दा पहिला म होम क्वारेन्टाइनमै बस्छौँ, परिवार पनि यहीँ बस्छ, हामी पनि यहीँ बस्छौँ भनेर अवस्थाले यो खालको अवस्था देखा परेको भन्ने लागेको छ।
प्रमुखज्यू, उहाँमा त्यो ऱ्यापिड टेस्टका क्रममा पोजिटिभ देखियो होइन, यद्यपि पिसिआरका क्रममा अब के आउँछ त्यो भोलिका दिनमा भन्न सकिएला।
कहिलेकाहीँ हामी हजुर हजुर
उहाँको घरमा चाहिँ कतिजना हुनुहुँदो रहेछ अनि उहाँहरूको थप परीक्षणका लागि ऱ्यापिड टेस्टका लागि तपाईँहरूले केही प्रक्रिया अगाडि बढाउनु भयो या बढाउनु भएन, यो विषयमा जानकारी गराइदिनुहोस् न।
ए होइन, अहिले हामीले के भन्यौँ भनेदेखि चाहिँ उहाँको परिवारमा 4 जना र उहाँको घरमा भाडा बस्ने मान्छेहरू पनि हुनुहुन्छ। उहाँका छिमेकी ससुराली यहीँ भएको हुनाले हामीले सबैलाई अवेर गराइसकेका छौँ। उहाँलाई के भनेका छौँ भने अब तपाईँ चाहिँ अब तुरुन्तै क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था हुन्छ, हामीले क्वारेन्टाइनको व्यवस्था गरिसकेका छौँ, तपाईँहरू त्यहाँ गएर बसिदिनुपर्छ। र त्यसको निम्ति अब भोलि अब हो भने उहाँहरूको पनि हामी चाहिँ त्यो स्वाब टेस्ट गर्ने पक्षमा चाहिँ छौँ। अब आजै त्यो परिवारको सदस्यको नि अब हामीलाई त के छ भने हामी स्वास्थ्यकर्मी साथीहरू डाक्टर साहबले जे भन्नुहुन्छ त्यो परामर्श मान्ने कुरा हो होइन।
परिवारका अरू सदस्यहरूको।
अब हामी त त्यो टेक्निकल मान्छे त परेन, मेडिकल फिल्डमा हामी जान्दैनौँ, तर अब हामीलाई मेडिकल तर्फबाट के खालको चाहिँ हामीलाई चाहिँ सुझाव आउँछ त्यो हामी पालना गर्ने पक्षमा छौँ। र हामीलाई के विश्वास छ भने ती सबैले गरिनुपर्छ र सबैले सेक्युर भएको फिलिङ गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यति मात्र होइन, उहाँ जहाँ जहाँ घुम्नुभयो, जो जहाँ भेट्नुभयो उहाँले नढाँटिकन भनिदिनु पर्ने हुन्छ। र ती मान्छेहरूलाई यदि टेस्ट गर्न अहिले सम्भव छैन, त्यो किटहरू हामीसँग उपलब्ध हुन सकेन भने पनि उहाँहरू एटलिस्ट क्वारेन्टाइनमा गएर बसिदिनुपर्छ भन्ने हाम्रो मान्यता छ।
तपाईँहरूले सोध्नुभयो होला नि, जस्तो उहाँले को कोसँग भेट्नुभयो, के के भयो, यति धेरै दिन भइसकेको रहेछ, यो विषयमा तपाईँहरूले थप सोध्नुभयो कि या भएको छैन कि, यो बारेमा पनि केही भनिदिनुहोस् न मेयर साहब।
कसो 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 भन्नुभयो?
जस्तो उहाँले जसमा आज पोजिटिभ देखियो नि ऱ्यापिड टेस्टका क्रममा, उहाँले चाहिँ आफ्नो परिवारका सदस्यभन्दा बाहेक न अरू कोही कसैसँग भेट्नु भएको छ छैन, यो विषयमा तपाईँहरूले सोध्नुभयो या त्यो सोध्ने अवस्था रहेन कि के भयो भनेर भनिदिनुहोस् न।
हजुर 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 होइन, सोध्यौँ, उहाँको ससुराली आएको थाहा पायौँ हामीले होइन, उहाँ छरछिमेकीमा बसेको पनि थाहा पायौँ, उहाँले अलिअलि रमाइलो गरेको कुरा पनि थाहा पाइसक्यौँ होइन, उहाँ मासु काट्ने ठाउँमा पुगेको पनि थाहा पाएका छौँ हामी। त्यसो सशङ्कित भएका छौँ कि हामीले सबै सोधिसक्यौँ, तपाईँले भएको भएन।
भनेपछि त अब उहाँले धेरै ठाउँमा धेरै व्यक्तिहरूसँग भेटघाट गरिसक्नु भएको रहेछ। अब तपाईँहरू कतिको सतर्क, सचेत, संवेदनशील हुनुहुन्छ ताकि अब ती उहाँले भेटेका सबैहरूलाई चाहिँ अब त्यो ऱ्यापिड टेस्ट गराइहाल्ने र उहाँहरूलाई थप अन्यत्र जान नदिने, होम क्वारेन्टाइन या अरू कुनै खालको क्वारेन्टाइनमा बस्नका लागि भन्ने?
अनि त्यो कुरा चाहिँ अहिले भर्खर हामीले भनिसकेका छौँ होइन कि उहाँले जुन अब भन्दै हुनुहुन्छ, हामी अब उहाँको चाहिँ अब सबै उहाँले त्यो अब अहिलेसम्म घुमे गरेका चाहिँ अब सबै कुराहरू हामीलाई जानकारी हुन्छ। हाम्रो वडाध्यक्ष साथीहरू, जनप्रतिनिधि साथीहरू, त्यहाँका सबै मान्छेहरू सशङ्कित भएको अवस्था छ अहिले। मलाई आज तपाईँको आउँदा मेरो घाँटी भइसकेको छ, मेरो फारेन्जाइटिस भइसकेको छ होइन, यति धेरै फोन आएको छ, यति धेरै कुरा गर्नुपर्ने भएको छ कि अब त्यसले गर्दा जिल्लै सशङ्कित भएको छ, मलाई नेपालमै सशङ्कित भएको अवस्था छ। किनभने तपाईँकोसम्म मिडियामा पुगिसकेको छ, तपाईँको यहाँ टेलिभिजनमा पुगिसकेको छ होइन।
त्यसले गर्दाखेरि चाहिँ हामीले उच्च सतर्कता अपनाउनु नपनाउने कुरा त दुई मिनटै रहेन।
हुन्छ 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 मेयर साहब, एकदमै हजुर, एकदमै उच्च सतर्कता अपनाउनु होला, यहाँहरूले गरिरहनु भएको छ, अझै गर्नुहोस्।
Whatever we can हामी त्यो गर्न सक्छौँ। अनि एउटा कुरा भर्खर मेरो सिरियसमा कुरा भएको छ।
हाम्रा तर्फबाट यहाँहरूलाई सल्लाह पनि। धेरै धन्यवाद हामीसँग टेलिफोन सम्पर्कमा आइदिनु भयो यसका लागि।
हस्, thank you, thank you sir.
हस्, उहाँ हुनुहुन्थ्यो चितवनको रत्ननगर नगरपालिकाका प्रमुख नारायण वन, हामीसँग कुराकानी गर्नुहुँदै। अब बाँकी समाचार। लकडाउनले सबैलाई कुनै न कुनै रूपमा समस्यामा पारेको छ, तर हुने खाने वर्गलाई भन्दा हुँदा खाने वर्ग अर्थात् दैनिक ज्यालादारी गर्ने मजदुर, निम्न आय भएका विपन्न वर्ग र सुकुम्बासीलाई लकडाउनले दिएको शास्ति कहाली लाग्दो छ। एक रिपोर्ट।
काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीसँगैको बगैँचामा फुलेको फुलहरूको दृश्य हो यो। फुलहरूको दृश्य देख्दा यहाँको दृश्य मनमोहक लाग्छ। फुलहरूले यहाँ वरपरको वातावरणमा सुन्दरता थप्ने काम गरेको छ। तर यही ढकमक्क फुलेर मुस्कुराइरहेको यो बगैँचासँगैको सुकुम्बासी बस्ती भने मुस्कुराउन छाडेको धेरै दिन भयो। लकडाउनका कारण बस्तीमा बस्ने परिवारको चुलो बल्न छाडेको छ। लकडाउन अघि यहाँका अधिकांश परिवारका सदस्य दैनिक ज्यालादारी गरेर गुजारा चलाउँदै आएका थिए, तर लकडाउन सुरु भएसँगै उनीहरूको काम पनि बन्द भयो।
यस्तै यताउति गरेर गुजारा चलाइरहेको छौँ अहिलेसम्मलाई। अब भोलि के हुन्छ त्यो थाहा छैन। अब कहिलेसम्म हुने यो लकडाउन त्यो पनि थाहा छैन। अब यत्तिकै लकडाउन भइरह्यो भने त रोगले होइन, यहाँको मान्छे भोकले चाहिँ मर्छन्। किनभने अब दैनिक कमाएर खानुपर्ने मान्छेलाई त गाह्रो छ नि। अनि धेरै समस्या छ बाबु यहाँ त एकदम।
लकडाउनले काम बन्द भएका कारण अहिले यहाँका घरमुलीलाई बालबच्चालाई के खाना दिने भन्ने चिन्ता सुरु भएको छ।
समस्या त भइहाल्छ हजुर। अब यो किनकि कामै छैन। अब बालबच्चा देख्नुभयो, सानो सानो बालबच्चा छन्, अब बिहानै उठ्छन्, हिजो अस्तितिर भन्दै के भन्छन्, बिहान उठ्ने बित्तिकै बिस्कुट चिया होइन, अब त्यहाँ दुनोट के के भनेर भनेदेखि भन्ने बच्चाहरूलाई अहिले भनेदेखि खल्तीमा पैसा नभएपछि त गाह्रो हुन्छ उनीहरूलाई। भनेदेखि त्यो घरमा जे छन् पाकेका त्यसैले चित्त बुझाउनु परिरहेको छ अहिले।
कोरोना भाइरसबाट बच्नका लागि दैनिक हात धुने, सेनिटाइज प्रयोग गर्ने, मास्क लगाउने लगायतका उपाय अपनाउन भनिएको छ। तर हातमुख जोड्ने समस्या भएपछि ती सबै थोक गर्न यी सुकुम्बासीले कसरी सक्लान्?
सबै बिहान बेलुका कमाउने मान्छे हो होइन। जतिखेर काम कतैबाट काम आयो भने अब कमाउन जाने, ल्याउने खाने मान्छे हो। त्यही भएको कारणले चाहिँ अब साबुन पानी अब के के भन्ने चाहिँ छैन। अस्ति लायन क्लबले यहाँ एउटा कार्यक्रम हात धुने कार्यक्रम राखेर अब त्यो सेनिटाइजर भन्ने यत्रो यत्रो बट्टामा दिएको रहेछ होइन। अब 7-8 जना परिवारमा त एकै दिनमा सकिहाल्छ। अनि मास्कको कुरा गरौँ भने त अब कतिले चाहिँ कपडाको मास्क लाउने गरेको छ होइन। अब त्यो कतिले चाहिँ अब मैले देख्दैन, अब हाम्रै बस्तीमा चाहिँ होइन कतिले चाहिँ लगाएको देख्दैन होइन। अब एउटा समस्याको पनि होला जस्तो लाग्छ।
लकडाउन सुरु भएकै 3 हप्ता पुरा भइसकेको छ। यस बीचमा उनीहरूका लागि जम्मा 5 किलो चामल सहयोग आएको छ। एउटै घरमा 5-6 जना सदस्य भएकाहरूका लागि त्यो 5 किलो चामलले कति दिन पुग्ला सहजै अनुमान गर्न सकिन्छ। कोरोना भाइरसबाट बच्नका लागि लकडाउन गर्नुको विकल्प छैन, तर निम्न आय भएका वर्गका लागि सरकारले जति दिन बन्द हुन्छ त्यति दिन खाना पुग्ने राहत प्याकेज वितरण गर्नुपर्ने सुकुम्बासीहरूको माग छ। राजधानीका थापाथली सहित सिनामङ्गल, बल्खु लगायतका क्षेत्रमा सुकुम्बासी रहेका छन्। क्यामेरामा डिबी मगरका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचारको पालो। कोरोना भाइरसका कारण अमेरिकामा एकै दिन 2400 भन्दा बढीको ज्यान गएको छ। पछिल्लो समय कोभिड-19 को इपिसेन्टर बनेको अमेरिकामा संक्रमितको संख्या 6 लाख नागेको छ। पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा हालसम्म संक्रमितको संख्या 6,15,300 नागेको छ भने 26,000 भन्दा बढीले ज्यान गुमाएका छन्। अमेरिकामा संक्रमित हुने र ज्यान गुमाउनेको संख्या दैनिक तीव्र गतिमा थपिने क्रममा रहेको छ।
अब पालो खेल समाचारको। बुधबारदेखि सुरु गर्ने भनिएको Indian Premier League IPL T20 cricket अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना विरुद्ध लड्न भारत सरकारले लकडाउन अवधि बढाएपछि अप्रिल 15बाट हुने तय भएको आइपिएल स्थगित हुन पुगेको हो। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले लकडाउन लम्बिएपछि आइपिएल अनिश्चितकालका लागि स्थगित गरिएको जनाएको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना संक्रमितको पहिचानका लागि परीक्षण तीव्र पारेको स्वास्थ्य मन्त्रालयको भनाई, अहिलेसम्म 15,800 जनाको जाँच।
सनसिटी अपार्टमेन्टमा परीक्षण गरिएका 300 जनामा संक्रमण देखिएन। र्यापिड टेस्टमा पोजिटिभ देखिएको एक महिलाको रिपोर्ट नेगेटिभ।
लकडाउनको निरन्तरताले बल्न छाड्यो काठमाडौँका सुकुम्बासीको चुलो, रोगले भन्दा भोकले मर्ने चिन्ता।
कोरोना संक्रमणले अमेरिकाको अवस्था जटिल, मृत्यु हुनेको संख्या 26,000 नाग्यो, 6 लाख भन्दा धेरै संक्रमित।
र इन्डियन प्रिमियर लिग अनिश्चितकालका लागि स्थगित, आइपिएलका लागि अब सेप्टेम्बर र नोभेम्बरको विकल्प बाँकी। हवस् त, योहो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।